नमस्कार। आज पनि विभिन्न पत्रपत्रिकाका अघिल्लो पृष्ठमा छापिएका खबरका साथमा सदाझै समय टिभीमा उपस्थित भइसकेका छौँ। आजका सबैजसो पत्रपत्रिकाले इलाम र बझाङमा आज मतदान र देशका अधिकांश स्थानमा लागेको डढेलो आग लागेका खबरहरूलाई पहिलो प्राथमिकता दिएको छ। निर्वाचन आयोगले इलाम र बझाङमा उपनिर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ कमा प्रदेश सभा सदस्य चयनका लागि आज मतदान हुँदैछ। आयोगका अनुसार दुवै निर्वाचन क्षेत्रमा तोकिएका मतदान केन्द्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने भएको छ। आयोगका सहायक प्रवक्ता एवं उपसचिव रामदत्त पाण्डेले शुक्रबार हिजो इलाम र बझाङमा उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको थियो। मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा हुनेछ। मतदाताले आफ्नो कुनै पनि परिचय पत्र देखाएर मतदान गर्न सक्नेछन्, उनले भनेका छन्। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य उपनिर्वाचनमा मतदाताको पहिचान खुल्ने जुनसुकै परिचय पत्रका आधारमा पनि मतदान गर्ने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन भइसकेको उहाँले बताउनु भएको छ। यस्तै बिहान 7 देखि साँझ 5 बजेसम्म मतदान कुनै पनि परिचय पत्र देखाएर मतदान गर्न पाइने भएको छ भने प्रत्येक मतदान केन्द्रमा 7 जना कर्मचारी रहनेछन्। यस्तै इलाम 2 मा 149 र बझाङ कमा 93 वटा मतदान केन्द्र रहेका छन् भने इलाममा 1043 र बझाङमा 651 कर्मचारी परिचालन गरिएको छ। सुरक्षातर्फ दुवै क्षेत्रमा गरी 2387 प्रहरी परिचालन गरिएको छ। इलाममा 1,15,889 मतदाता रहेका छन् भने बझाङमा 61,748 मतदाता रहेका छन्। यस्तै इलाममा राजनीतिक दलका 12 र स्वतन्त्र 7 उम्मेद्वार रहेका छन्। बझाङमा राजनीतिक दलका मात्रै 12 उम्मेद्वार रहेका छन् भने मतदाताको सुविधाका लागि सार्वजनिक सवारी सञ्चालन गरिएको छ। यस्तै नागरिक दैनिकमै जीवन बुटी खोज्दै पाटनमा शीर्षकमा फोटो फिचर सँगै समाचार छापिएको छ। यार्सा गुम्बा टिप्न पाटन जाँदै गरेका जुम्ला पाताराशीका युवाहरूको जम्बो टोलीको फोटो फिचर छापिएको छ भने नेता कुट्नेलाई माफी कि कारबाही शीर्षकमा अर्को खबर नागरिक दैनिकमै छापिएको छ। 1.5 महिना अघि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय कार्यालय धुम्बराईमा केन्द्रीय नेतामाथि भएको कुटपिटको घटनामा प्रहरीले अनुसन्धान अघि बढाएपछि पार्टीभित्र खैला बैला मच्चिएको छ। कुटपिटमा संलग्न भनिएका राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका सदस्य सचिव निराजन बमलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेपछि नेताहरू विभाजित बनेका छन्। यस्तै सत्ता गठबन्धनबाट टाढिन खोज्दै जसपा शीर्षकमा अर्को खबर छापिएको छ। सत्ता गठबन्धनमा रहेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट बनेका छन्। पछिल्ला केही घटनाले यादव प्रधानमन्त्री र सत्ता गठबन्धनबाट टाढिन खोजेको देखिन्छ। जसपाका नेताहरूले भने सत्ता गठबन्धन र प्रधानमन्त्री दाहालसँग पार्टी असन्तुष्ट नभएको प्रतिक्रिया दिएका छन्। नागरिक दैनिकपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लाग्छौँ। नयाँ पत्रिकामा नियन्त्रण बाहिर आगलागी र डढेलो शीर्षकमा पहिलो पृष्ठमा खबर छापिएको छ। 14 दिनमा 10 जनाको मृत्यु, 463 घर पूर्ण रूपमा ध्वस्त भएका छन् भने 944 परिवार विस्थापित भएका छन्, 43 जना घाइते भएका छन्, 202मा घरमा आंशिक क्षति भएको छ भने 271 गोठ जलेका छन्, 446 पशु चौपाया मरेका छन्, 23 करोड 73 लाखको भौतिक क्षति भएको छ। देशभरका अधिकांश वन जंगलमा डढेलो लागेका छन्। वन जंगल आसपास हुने घरमा र बस्तीमा पनि त्यो डढेलो आगलागी सल्किएर घरमा पनि क्षति पुर्याइरहेको छ। 5 वर्षमा 8332 घरमा आग लागि 471को मृत्यु, झण्डै 12 अर्बको क्षति भएको छ। उपनिर्वाचनको तयारी पूरा, आज मतदान शीर्षकमा नयाँ पत्रिकाले पनि खबर छापेको छ भने सुन तस्करीमा बाबु छोरा नै संलग्न, 1.5 किलो भन्दा धेरै सुन र करिब 1.25 करोड रुपैयाँ बरामद शीर्षकको खबरलाई पनि नयाँ पत्रिकाले छापेको छ। गृह मन्त्रालयले शुक्रबार हिजो 6 एसएसपीको सरुवा गरेको छ। यो खबरलाई पनि छापेको छ भने चीनबाट नेपाल हुँदै भारत तस्करी गर्न लागि सुनसहित प्रहरीले 7 जनालाई पक्राउ गरेको खबरलाई पनि नयाँ पत्रिकाले प्राथमिकता दिएको छ। यस्तै नेपालमा औलो नियन्त्रण प्रयासको 100 वर्ष, पछिल्ला वर्षमा 95% भन्दा बढी संक्रमण आयातित, लक्ष्य हासिल कठिन शीर्षकमा नयाँ पत्रिकाले अर्को खबर छापेको छ। औलो रणनीतिक योजना 2014 देखि 25 अनुसार सन् 2025 सम्म औलोमुक्त हुने नेपालको लक्ष्य रहेको छ। तर भारत सहितका देशबाट भित्रने औलोको दर उच्च हुँदा नेपालका लागि लक्ष्य हासिल गर्न कठिन देखिएको छ। नेपालमा औलो नियन्त्रण प्रयासको 100 वर्ष पुगिसकेको छ। नयाँ पत्रिकापछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। सहकारीको पैसा मास्ने गृहमन्त्री, दुःख पाउने सर्वसाधारण शीर्षकमा खबर छापिएको छ। सहकारी अध्ययनले भन्छ, सरकारी अध्ययनले भन्छ, प्रहरी अनुसन्धानले भन्छ, कागजपत्रले पनि भन्छ, गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न छन्। गोर्खा मिडिया प्रालीका अध्यक्ष जीबी राईसँग मिलेर लामिछानेले ग्यालेक्सी टेलिभिजन सञ्चालनका क्रममा विभिन्न सहकारीबाट पैसा लिएका थिए, सहकारीको सदस्य नै नभई। बुटवलको सुप्रिमदेखि चितवनको सहारा हुँदै पोखराको सूर्यदर्शन सहकारीबाट उनले ऐन कानुन विपरीत पैसा लिएका छन्, हिनामिना गरेका छन्। पीडितहरू आज सडकमा रुँदैछन्। आँसु र पसिनाको कमाईमाथि लामिछानेहरूले रजाई गर्दा पनि उनीहरूको सुनुवाई छैन, किनकि हिजो अरूमाथि औँला ठड्याउने लामिछाने देशका गृहमन्त्री छन्। यस्तै प्रेस काउन्सिलले सिधाकुरा.कमलाई भन्यो, तथ्यहीन समाचार तत्काल हटाउनु शीर्षकमा अर्को खबर अन्नपूर्ण पोस्टले नै लेखेको छ। प्रेस काउन्सिल नेपालले तथ्यगत आधार र प्रमाण बिनै व्यक्ति र सम्मानित संस्थाको मर्यादा प्रतिष्ठामा आँच आउने समाचार सामग्री प्रसारण गर्नु आचार संहिताको गम्भीर उल्लङ्घन र प्रेस स्वतन्त्रताको चरम दुरुपयोग भन्दै भ्रामक अडियो हटाउन कडा निर्देशन दिएको छ। सिधाकुरा.कमले एक्सक्लुसिभ भन्दै 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउन सर्वोच्चका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन, कैलाश सिरोहिया र क्याप्टेन रामेश्वर थापा पनि जोडिए शीर्षक अतिरञ्जित सामग्री हिजो बिहान प्रसारण गरेको थियो। त्यसलाई 24 घण्टाभित्र हटाई जानकारी दिनुको साथै त्यसको जवाब पेश गर्न समेत निर्देशन दिएको छ। यस्तै अन्नपूर्ण पोस्टपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। कहिलेसम्म फर्किने काठको बाकसमा नेपाली युवा शीर्षकमा खबर छापिएको छ। रोजगारीका लागि केही वर्षअघि संयुक्त राष्ट्र इमिरेट्स युएई पुगेका काठमाडौँ महानगरपालिका 4 का आशिष महर्जन शुक्रबार दिउँसो काठको बाकसमा फर्किए। युएईमा भिसा सकिएर गैर कानुनी बनेको अवस्थामा महर्जनको गत 25 फेब्रुअरीमा हृदयघातका कारण असामयिक निधन भएको थियो। पछिल्लो केही दिन यता युवाहरू विदेश पलायन हुने युवाहरू, रोजगारीको सिलसिलामा विदेश जाने युवाहरूको असामयिक रूपमा निधन हुने गरेको छ। आकाशमा उडेर जाने युवाहरू काठको बाकसमा फर्किने गरेको दुःखदायी घटनाहरू र खबरहरू पनि आइरहेका छन्। यस्तै राजधानी दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। हिमालय टाइम्सले पनि इलाम 2 र बझाङ प्रदेशसभा 1 मा आज उपनिर्वाचन निर्धक्कसँग मतदान गर्न निर्वाचन आयोगको अपिल शीर्षक दिएर खबर छापेको छ भने नेपाल चीन बीच दुई महत्त्वपूर्ण सम्झौता शीर्षकको खबरलाई पनि छापेको छ। नेपाल र चीनबीच दुई महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। नेपालले आयोजना गर्न लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा दुई देशबीच दुई महत्त्वपूर्ण विषयमा सम्झौता भएको हो। भोलिदेखि लगानी सम्मेलन सुरु हुँदैछ। यस्तै 88 किलो सुन तस्करीमा मुछिएका गणेश दत्तको फेरि अर्को करतुत, झण्डै 2 किलो सुनसहित पक्राउ शीर्षकको खबरलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएर छापेको छ भने बृहस्पति विद्या सदनसँग भएको जग्गा लिज सम्झौता खारेज शीर्षकमा खबर छापिएको छ। नेपाल बाल संगठनले बृहस्पति विद्या सदनसँग भएको लिज सम्झौता खारेज गर्ने निर्णय गरेको छ। संगठनले यसअघि 90 वर्षका लागि भएको लिज सम्झौता खारेज गर्ने निर्णय गरेको हो। हिमालय टाइम्सपछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लाग्छौँ। छोरालाई जिउँदै जलाउनेलाई सजाय दिलाउन जो 16.5 वर्ष लडे शीर्षकको खबरलाई पहिलो प्राथमिकता दिएको छ। 22 वर्षीय छोरा त्रिलोकलाई जिउँदै इट्टा भट्टामा हालेर मार्ने कंग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम सहितलाई सजायको माग गर्दै अनवरत अदालत धाएका श्री नारायण सिंह 83 वर्षका ले खर्च धान्न 3 बिघा जमिन समेत बेचेका थिए। पछिल्लो संविधान सभा निर्वाचनको अघिल्लो रात 2064 चैत्र 27 मा रौतहटका कंग्रेस नेता एवं पूर्व मन्त्री अफ्ताबु आलमको गोठमा भएको बम विस्फोटमा घाइते भएपछि इट्टा भट्टामा हालेर मारिएका त्रिलोक प्रताप सिंहको हत्याका दोषीलाई अदालतले जन्मकैद सजाय सुनाएको भोलिपल्ट शुक्रबार हिजो छोरा त्रिलोकको तस्बिरका साथ भावविह्वल 83 वर्षीय श्रीनारायण सिंह फोटो फिचरसहित खबर पनि छापेको छ। यस्तै न्यायालय र मिडियाप्रति अनास्था फैलाउन फेक न्युज शीर्षकको खबरलाई कान्तिपुर दैनिकले पनि छापेको छ। यस्तै कान्तिपुर दैनिकपछि अब हामी आजको गोरखापत्रतर्फ लाग्छौँ। गोरखापत्रले पनि इलाम र बझाङमा आज मतदान शीर्षक दिएर खबर छापेको छ भने मेडिकल कलेज सञ्चालन गर्न निर्देशन प्रधानमन्त्रीको भनाइलाई प्राथमिकता दिएको छ। 1.5 केजी सुन सहित 7 जना पक्राउको खबरलाई पनि गोरखापत्रले प्राथमिकता दिएको छ। गोरखापत्रपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। अध्यादेशमा राष्ट्रपतिको गम्भीर चासो शीर्षकमा खबर छापिएको छ। लगानी सम्मेलनका लागि केन्द्रित गरेर सरकारले ल्याएको अध्यादेशमा राष्ट्रपति रामचन्द्र पौडेलले गम्भीर चासो देखाएका छन्। विकल्प नभेटेका फुटपाथ व्यापारी शीर्षकमा फोटो फिचरसहित अर्को खबर छापिएको छ। काठमाडौँ महानगरपालिकाले सडकमा फुटपाथ पसल निषेध गरेको 1.5 वर्ष बढी भयो। त्यसबेला विकल्प नदिएर हटाइएको भनी कतिपयले आलोचना समेत गरेका थिए। महानगरको अभियानपछि कैयौंले फुटपाथ व्यापार छाडे, तर आफै विकल्प खोज्न नसकेकाहरू जीविकोपार्जनका लागि सडकमै भेटिन्छन्। वायु प्रदूषणको विकराल रूप, सकेसम्म बाहिर ननिस्कन स्वास्थ्यकर्मीको सुझाव शीर्षकमा अर्को खबर छापिएको छ। देशका अधिकांश स्थानमा लागेको डढेलो आग लागेका कारण विभिन्न स्थानमा वायु प्रदूषण निकै बढेको छ। काठमाडौँ हिजो विश्वकै सबैभन्दा प्रदूषण सहरको पहिलो नम्बरमा परेको थियो। यसले स्वास्थ्यमा विभिन्न खाले समस्याहरू निम्त्याइरहेको छ। आँखा पोल्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने लगायतका समस्याहरू देखिएका छन्। स्वास्थ्यकर्मीले सकेसम्म यो समयमा बाहिर ननिस्कन सुझाव दिएका छन्। निस्कनै परे पनि सावधानीपूर्वक निस्कन पनि आग्रह गरिएको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त, यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।